कार्की आयोगको जुन जाँचबुझ प्रतिवेदन थियो त्यो सार्वजनिक भइराखेको थिएन। अझै पनि सरकारले औपचारिक रूपमा सार्वजनिक गरेको छैन, तर यो लिक भयो। यो लिक भयो र अहिले सामाजिक सञ्जालमा जताततै हामीले जुन जेन जी आन्दोलनमा के भएको थियो त वास्तवमा भनेर जुन जाँचबुझ आयोग गठन गरिएको थियो त्यसको प्रतिवेदन चाहिँ लिक भएको छ। तपाईँहरू पनि पढ्न सक्नुहुन्छ, यदि इच्छुक हुनुहुन्छ भने अनलाइनमा गएर पढ्न सक्नुहुन्छ। अनलाइन खबरले पनि पूर्ण पाठ हालेको छ, मसँग पनि छ। यदि पढ्न चाहनुहुन्छ भने त्यो पूर्ण पाठ चाहिँ पढ्न सक्नुहुन्छ। 907 पेजको छ त्यो पूर्ण पाठ र त्यसमा चाहिँ विभिन्न कुरा गरेको छ, जस्तै जेन जी आन्दोलनलाई चाहिँ भिडलाई चाहिँ अब उक्साउने भड्काउने काम चाहिँ कसले गर्यो भने टिओबीले गर्यो भन्ने कुरा चाहिँ त्यसमा प्रतिवेदनमा छ है। त्यही भएर पढौँ, सबैजना पढौँ, के हो भनेर बुझौँ। जसलाई सजाय हुनुपर्ने त्यो सजाय हुनुपर्छ र न्याय पाउनेले न्याय पाउनुपर्छ।